आज म आएको चाहिँ यहाँ केही दिन अगाडिदेखि समर्थन कार्यक्रम थियो कालेबुङ टाउनको र विशेष गरेर आज GNLF पार्टीबाट कालिम्पोङ टाउनको प्रेसिडेन्ट प्रवीण शाक्यज्यू, उहाँको सम्पूर्ण टोली लगायत जाप पार्टीबाट उमेश गजमेरज्यू, उहाँहरूको समर्थन कार्यक्रम थियो र उहाँहरूले अध्यक्षको सितै बसेर समर्थन कार्यक्रममा भाग लिने उहाँहरूको एउटा मनोइच्छा भएकोले गर्दाखेरि म आज स्वतःमा दार्जिलिङबाट यहाँ आइपुगेको र अहिले त्यो कार्यक्रम सिद्धियो पनि अनि उहाँहरू आधिकारिक रूपमा आजदेखि गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल हुनुभएको छ।
पार्टीमा अहिले विभिन्न राजनैतिक दलबाट यसरी नै आइरहेको छ समर्थनहरू। के लाग्छ तपाईँ, के कारणले गर्दाखेरि तपाईँहरूले यसरी समर्थन पाउनुहुँदैछ?
हजुर, राजनीतिमा हताश र उदास हुनु हुँदैन। अनि राजनीति कोही बेला के हुन्छ, कोही बेला के हुन्छ र हामीले 2017मा जुन निर्णय लिएका थियौँ त्यो निर्णयलाई जनताले सोझै नलिए तापनि बिस्तारै बिस्तारै हामी सक्षम बन्यौँ कि हामीले त्यो अडान लिनको पछाडि के उद्देश्य थियो अनि यहाँ के विचार थियो र हामीले किन लिन पर्यो, बाध्यता के थियो, त्यो सबै बुझाइदियौँ। अनि नयाँ सोच, जुन नयाँ विचार भन्ने जुन एउटा स्लोगान छ अनि त्यो विचारधारालाई लिएर अगाडि बढ्यौँ र बेशक हामीले गत लोकसभा चुनाव अनि विधानसभाको उपचुनाव दार्जिलिङको पराजित भए तापनि अहिले पहाडमा या पहाडको जाति, अन्य सम्प्रदाय, गोर्खा जाति लगायत अन्य सम्प्रदाय या पहाडको लागि या गोर्खा जातिको लागि कुनै अन्य विकल्प नरहेकोले गर्दाखेरि सायद जनताहरूलाई कोमा सोचमा परिवर्तन आएको हुनसक्छ र आज विभिन्न दलहरूबाट हाम्रो पार्टीमा, गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल हुनु भइरहेको छ र दिनहुँ यो कार्यक्रमहरू चलिरहेको छ। कोही तृणमूल स्तरमा हुन्छ भने कोही उच्च स्तरमा पनि भइरहेको छ र अहिले घडी सायद जनता जनार्दनले सही कुरोको विचार लिएकोले गर्दाखेरि र हामीले गरेको काममा सही कुरो देखिएकोले गर्दा र आउँदो दिनहरूमा जुन सङ्कट आइपर्दैछ त्यो सङ्कट मोचन एउटा जस्तो भएर उभिने चाहिँ गोर्खा जनमुक्ति मोर्चा मात्रै भएकोले गर्दाखेरि उहाँहरू आस्था र विश्वास भएकोले गर्दा आज यो पार्टीमा आउने क्रम दिनहुँ भएर चलिरहेको छ।
अर्कोतिर पार्टीभित्र कतिपय कलह पनि चलिरहेको छ भन्ने कुराहरू पनि उठिरहेको छ है। तपाईँ अनि अनित थापाको सम्बन्धलाई लिएर पनि कता कता तिक्तता छ कि भन्ने शङ्का उपशङ्का पनि गरिरहेछ अनि भर्खरै हाइवेमा भएको घटना पनि थियो एउटा, यो कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यो आज जुन हाम्रो एउटा एकता, जुन एउटा हामी बिचको बोन्डनेस छ र आज अनित राई, अनित थापा र विनय तामाङलाई कमजोर बनायो भने हामीले पहाडलाई सोझै जित्न सक्छौँ र उनीहरूको जुन एकाधिपत्य जमाइरहेको छ राजनीतिमा त्यसलाई विफल बनाउनु पर्छ भन्ने हेतुले विभिन्न जग्गाबाट यो एउटा षड्यन्त्रपूर्ण कार्य भइरहेको छ। वास्तवमा अनित थापा अनि विनय तामाङमा कुनै त्यस्तो प्रकारको भेदभाव या मतभेद छैन। अनि आज एउटा पैसा, एउटा सिक्काको दुई पाटा हुन्छ, एक पाटा विनय तामाङ हो भने अर्को पाटा अनित थापा हो। त्यसले गर्दाखेरि यो सोसियल मिडियाहरूतिर घरिघरि आउने गर्छ अनि ती सोसियल मिडिया जसले चलाइनेछ अनि जुन यो खबरहरू उडन्ते खबरहरू हालिरहेको छ, यो हाम्रो विपक्षका या प्रतिपक्षका जसले हाम्रो उचाइलाई हेर्नु नसक्नेहरूकोबाट उब्जिएको मात्र हो, हामी बिचमा केही त्यही छैन। अनि जुन तपाईँले अस्तिको हाइवेको कुरा गर्नुभयो, जति बेला मेरो भ्रमण थियो त्यो इन्टरनल राइभलरीको कारणले भएको हो। अनि त्यसमा मैले 24 घन्टाभित्र नै मैले एक्सन पनि लिइहालेँ, पार्टीगत हिसाबले पनि लिएँ अनि प्रशासनिक हिसाबले पनि भयो। र त्यसले गर्दाखेरि हामी कुनै प्रकारले म भन्छु, बारम्बार भन्ने गर्छु कि यो पहाड भयमुक्त हुनुपर्छ, डर त्रास हुनु हुँदैन, सबैले स्वतन्त्र अधिकार छ अनि कसैलाई कसैको दबाउ हुनु हुँदैन। हामी निसङ्कोच बाटोमा हिँड्न सक्नुपर्छ अनि आफ्नो इच्छा मुताबिक निसङ्कोच केही पनि गर्न सक्नुपर्छ। यहाँ किनभने कसैको डरले, कसैको त्रासले भयले गर्नु हुँदैन र म भयमुक्त होस् भन्न चाहन्छु पहाड। र यही कारणले गर्दाखेरि जुन घटना घट्यो म एकदमै दुखी छु अनि हामी दुखित छौँ। आज पार्टीले जुन प्रकारले स्ट्यान्ड लिएर जुन कारवाही गर्यो यसको म स्वागत पनि गर्न चाहन्छु। अनि आइन्दा यसले धेरै शिक्षाहरू अरू जग्गामा पनि जान्छ ताकि हामी सबै एक परिवार हौँ। आज बाहिरबाट हाम्रोमा समर्थन दिँदै उहाँहरू परिवारमा जुट्दैछ भने हामी सब ठुलो परिवार भएकोले गर्दाखेरि कोही बेलामा छुटपुट घटनाहरू घट्छ, तर भए पनि यसलाई ठुलो रूप दिनु हुँदैन भन्ने हाम्रो भनाइ छ। र हामी जुन प्रकारले अनुशासन चाहिँ कुनै पनि कुरोमा अनुशासनमा बस्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो र यो अनुशासन नै मलाई चाहिँ चाहिन्छ। र यहाँनिर चाहे दार्जिलिङ पहाडमा होस्, चाहे तराईमा होस्, चाहे डुवर्समा होस्, कुनै प्रकारको डर, भय या त्रासको जीवन चाहिँ नहोस् भन्ने म चाहन्छु।
भाजपाले राजनीति गरिरहेछ अनि सांसद बिष्टले जुन प्रकारको कुरा गरिरहेछ, पोलिटिकल सल्युसनको, पर्मानेन्ट सल्युसनको कुरा पनि आइरहेछ। यो विषयलाई लिएर उहाँले उठान गरेको कुराहरू पनि अघि आइरहेछ, के भन्नुहुन्छ यो विषयलाई लिएर?
राजु बिष्ट भाइ एउटा जनताको प्रतिनिधि भएकोले गर्दाखेरि उहाँको दायित्व पनि बन्छ अनि एउटा धर्म पनि बन्दछ कि उहाँ जुन जग्गामा जानुभएको छ, जुन जग्गामा बस्नु पाउनु हुँदैछ त्यहाँनिर उहाँले आवाज उठाउनुपर्छ। र अस्ति पनि उहाँले आवाज उठाउनुभयो, 4 मिनट उहाँ बोल्नुभयो र यो सायद उहाँको अहिलेसम्मको जितेर गएकोमा 5 पल्ट उठाइसक्नुभयो यो समय। तर मेरो भनाइ र जनताको भनाइ र पहाडको गोर्खा जनमुक्ति मोर्चाको भनाइ चाहिँ के छ भन्दाखेरि यसरी बात यसरी संसदमा चाहे लोकसभा होस् चाहे राज्यसभामा चाहिँ सुषमा स्वराज, स्वर्गीय सुषमा स्वराजदेखि लिएर उहाँ यहाँको प्रतिनिधि पनि थिएन, साथसाथै राजीव प्रताप रूडीजी यहाँको प्रतिनिधि पनि थिएन राज्यसभामा, त्यति बेला पनि उठाएकै हो। अनि जसवन्त सिंहज्यू यहाँको प्रतिनिधि भएर जाँदाखेरि उठायो, एसएस आललजीले पनि उठायो। तर कुरा उठाउँदैमा, संसदमा कुरा उठाउँदैमा हाम्रो समस्याको समाधान हुँदैन। म राजु बिष्टज्यूलाई के भन्न चाहन्छु भने तपाईँले कुरा नउठाइदिनुहोस्। तपाईँले जुन दिन स्थायी राजनैतिक समाधानको निम्ति गोर्खा जातिले सोचेको, गोर्खा जातिको लक्ष्यको विषयलाई लिएर पार्लियामेन्टमा बिल प्लेस गर्नुहुन्छ त्यो दिन तपाईँलाई म सलाम गर्छु। तर कुरा मात्रै उठाउँदाखेरि चाहिँ हुँदैन। कुरा उठाउँदा त जसले पनि उठाइन्छ, त्यो जसले पनि पाउँछ टाइम। त्यसले गर्दाखेरि कुरा उठाउँदाखेरि नै समस्याको समाधान हुँदैन। पार्लियामेन्टमा भन्योस् या एसेम्ब्लीमा हो भने चाहिँ बिल ल्याउनु जरुरी छ, सरकारी बिल ल्याउनु सक्नुपर्छ। र हामी चाहन्छौँ राजनैतिक पर्मानेन्ट त्यो जुन स्थायी पोलिटिकल सोल्युसन छ, एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन छ, स्थायी राजनीतिक समाधान छ, त्यो जनताको मा छैटौँ अनुसूची पनि होइन। यदि हो भने युनियन टेरिटोरी र अलग राज्य गोर्खाल्यान्ड हो, यसको बिल चाहिँ ल्याएको हुनुपर्छ त्यो। अनि अर्को कुरो म राजु बिष्टज्यूलाई भाइलाई म यही भन्न चाहन्छु तपाईँहरूको माध्यमबाट कि बारम्बार पाँचैपल्ट उहाँले उठान गर्दाखेरि 5000 यहाँको युवाहरू चाहिँ, मानिसहरू चाहिँ यहाँबाट पुलिस केसले गर्दाखेरि खेदेको छ, विस्थापित भएको छ। र आज म त उहाँलाई के भन्न चाहन्छु भने तपाईँले 5000 जो जो 2017देखि खेदिएको छ 5000 दार्जिलिङ पहाडको, उनीहरूको नाम चाहिँ तपाईँले काइन्डली हामीलाई 48 घन्टाभित्रमा दिनुहोस्। 5000 चाहिँ कुन कुन गाउँको को कसको गएको रहेछ त्यो हामीलाई दियो भने हामी उहाँलाई अवश्य घर फर्काइ ल्याउँछौँ। तर 5000 भनेर त्यसरी भन्नु हुँदैन। उहाँको मुखमा अस्ति दिन 5पल्ट, यो 5पल्ट उठाएको भयो, पाँचैपल्ट फेरि 5000 मान्छे चाहिँ यहाँ छैन, यहाँको कानुन व्यवस्था राम्रो छैन भन्नुभयो। त्यसले गर्दा 5000 चाहिँ हाम्रोमा छैन। जेलमै मात्रै हो भने 217 जना गएको त्यो जुन 2017मा, त्यो पछाडि अलिअलि भयो, तर अहिले त्यत्रो छैन। त्यो चाहिँ उहाँले 2 घन्टा। अर्को कुरो, जहिले तहिले उहाँ यहाँको प्रतिनिधि हो अनि टुरिज्म एउटा इन्डस्ट्री हो यहाँको पहाडको, तर यस्तो खालके वक्तव्य उहाँले दिनुहुँदैछ जुन कारणले गर्दाखेरि टुरिस्टको इन्फ्लोमा असर पर्दैछ। जुन टुरिस्टको आगमन छ, पोहोर साल उहाँको यस्तै खालको दुई शब्दहरूले गर्दाखेरि गत वर्ष दार्जिलिङको 2019मा टुरिस्ट इन्फ्लो कम्ती भएको थियो 2018 भन्दा चाहिँ। लास्ट अक्टोबर महिनामा चाहिँ, मार्चमा राम्रो थियो, अक्टोबरमा र अहिले पनि टुरिस्ट फ्लो कम्ती भएको छ। किनभने एउटा सांसदले बोलिसकेपछि, त्यहाँको जिम्मेवारी व्यक्तिले बोलिसकेपछि, त्यो कुरो मिडियामा गइसकेपछि आउने आगन्तुक जो टुरिस्टहरू छ, उहाँहरू छ, पर्यटकहरू छ, उहाँहरू आउनु डराउँछ। किनभने यहाँको कानुन व्यवस्था राम्रो छैन, यहाँको शान्ति श्रृङ्खला भङ्ग भइरहेको छ भन्ने कुरोहरू प्रेसमा दिनु भन्नुको मतलब चाहिँ उहाँहरूले काहीँ न काहीँ गएर उहाँको शब्दले गर्दाखेरि टुरिज्म इन्डस्ट्रीलाई पनि भारी मात्रामा क्षति भइरहेको छ। यो चाहिँ उहाँले नगरिदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
तपाईँ केही दिन अघि कलकत्ताको दौडानमा हुनुहुन्थ्यो है, पहाडमा जिटिए चुनावलाई लिएर पनि तपाईँले बहस गर्नुभयो भन्ने कुराहरू चर्चामा आइरहेको छ, के हो एक्चुअलमा अलिक स्पष्ट बनाइदिनुहोस्।
विशेष गरेर अब कलकत्ता त हामी लड्डु खानु त गएको होइन, तर अब घुम्नु पनि गएको होइन, भिक्टोरिया मेमोरियल हेर्नु गएको होइन, इको पार्क र निको पार्क घुम्नु पनि गएको होइन। कुनै एक जिम्मेवारी व्यक्तिहरू त्यहाँ जान्छ भने केही न केही पहाडको समस्यालाई लिएर, पहाडको जनताको सहुलियत र उहाँले पाउनुपर्ने अधिकारलाई लिएर नै जाइन्छ। अनि यसपटक हामी करिबन 5-6 दिन, 6 दिन बस्यौँ। मसँग जिटिएका अध्यक्ष साथसाथै उहाँ महासचिव हुनुहुन्छ पार्टी अनित थापाज्यू, उहाँ पनि जानुभएको थियो। र हामीले धेरैवटा कुरो जुन इलेक्सन पछाडि, इलेक्सन हुनुभन्दा अगाडि जुन प्रकारले हाम्रो एकदमै ऱ्यापिड हाम्रो प्रोसेस चलिरहेको थियो, त्यो इलेक्सन पछाडि अलिकति त्यसको धिमा आएको थियो। तर त्यसले गर्दाखेरि अब यसलाई अझै स्पिड गर्नुपर्छ। जति पेन्डिङ कामहरू छ, पेन्डिङ धेरैवटा समस्या छ, त्यो जो हामीले गरिरहेको थियौँ, त्यसलाई अझै निरन्तरता दिनुको लागि अब त्यसलाई फेरि बढाएर लानुको लागि हामी त्यसमा गएका हौँ। र सबै कुरा हामी खुलासा गर्न चाहँदैनौँ। फेरि केही दिन पछाडि फेरि म स्वयं कलकत्ता जाँदैछु। फेरि यो कलकत्ता गएमा चाहिँ काहीँ न काहीँ हामीले भिजिट गर्दाखेरि या कलकत्ता गएर कसैसँग बात गर्दाखेरि जनताको लागि नै गर्दा गएको हुन्छौँ र जनताको लागि नै हामी गर्दछौँ। चाहे त्यो कर्मचारी होस्, चाहे चिया बगानमा बस्ने होस्, चाहे सिङ्कोना बगानमा बस्ने होस्, चाहे जो चाहिँ भूमिहीन होस्, सबै होस्, र उहाँहरूको लागि गर्नु गएको र पहाडको समस्याहरूको लागि गएको। र यसमा चाहिँ म अलिकति एउटा तपाईँहरूले भन्नुहुन्छ पत्रकार भएकोले गर्दाखेरि तपाईँले प्रश्न गर्नुहुन्छ के के चाहिँ गर्नुहुन्छ भनेर, तर यसमा चाहिँ म अलिकति अब तपाईँहरूलाई जवाब पनि दिन चाहन्छु। किनभने पहिला चाहिँ के हुन्थ्यो भने कुखुरा ओथ्रा बसिसकेपछि ओथ्रा बसेको दिनदेखि नै पोथीले चाहिँ कुङ्गु गरेर काताक कुङ्गु गर्थ्यो। अनि बिरालो र त्यो के अरे स्याललाई थाहा हुन्थ्यो कि यहाँ चाहिँ ओथ्रा बसेको छ, अन्डा पनि यहीँ छ भनेर। र 21 दिनमा चिङ्ना निस्किँदैन थियो। भन्नुको मतलब चाहिँ पहिलाको नेतृत्वहरू चाहिँ एयरपोर्टमा गयो, फोटो खिच्यो, उता गयो, फोटो खिच्यो, पठायो र काम चाहिँ केही पनि भएन। र अहिले चाहिँ हामीले चाहिँ बरु त्यो हल्ला नगरौँ, जनतालाई पाउने चिज चाहिँ ल्याएर आउँ। अनि किनभने दुश्मन ज्यादा छ, जोगाएर ल्याउनुपर्छ। त्यसले गर्दाखेरि धेरैवटा कुरा बनेर आउँछ। जो तपाईँहरूले 18 महिना म चेयरम्यान गर्दा बस्दाखेरि तपाईँले देख्नु भएको छ, त्यो पछाडि पनि धेरै देख्नु भएको छ। आज अनित थापा भाइ चेयरम्यान हुनुहुन्छ, उहाँले पनि धेरै काम गरेर जानुहुँदैछ, जिटिएले धेरै काम गर्दैछ, जिल्ला प्रशासनहरूले पनि धेरै काम गर्दैछ, पश्चिम बङ्गाल सरकारले पनि गर्दैछ। अनि मेरो व्यक्तिगत जुन अनुभव छ त्यो अनुभवलाई पनि त्यसमा प्रयोग गरेर जे जति पनि हामी कलकत्ता गएर हुन्छ, किनभने पश्चिम बङ्गाल सरकारबाट पाउने जनताले पाउने हक र अधिकार चाहिँ हामी दिलाएर जान्छौँ। त्यसमध्येमा हाम्रो मूल मुद्दा चाहिँ हो पर्जापट्टा, ल्यान्ड राइट जुन चाहिँ एक्ट छ त्यो West Bengal Land and Land डिपार्टमेन्टमा छ। हामी पर्जापट्टाको लागि चाहिँ हामी एकदम निरन्तर प्रयासमा छौँ, किनभने भूमिहीनलाई, भूमिहीन जो हाम्रो सन्तानलाई चाहिँ आज जमिनको कागजपत्र दिलाउनु नै हाम्रो प्रथम कर्तव्य रहन्छ र यही कुरोहरूलाई लिएर हामी अगाडि बढिरहेका छौँ।